अक्सिजन लगाइराखेको बिरामीले उहाँले दिएको औषधले उहाँले त्यो अक्सिजन हटाएर अहिले भात पकाएर बजार घुम्ने बेद्रावतीसम्म आउन सक्ने हुनुभयो भनेदेखि अब यो त अतुलनीय, अब यो त सम्झेर साध्यै छैन।
हजुर
बडा खुसी पनि हुनुभयो, किन त भन्दा मलाई यस्तो भएको थियो, म यसरी हिँड्नै सकेको थिइनँ, अहिले उहाँको औषधि विषय हो, अब फेरि पनि यी औषधिहरू यस्तो वितरण हुने दिनहरू फेरि आउला त।
हजुर हजुर।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो भक्तजनहरूसँगको संवाद कार्यक्रम।
दर्शकवृन्द नमस्कार। जय होस् टेलिभिजनबाट हामीले तपाईँहरूमाझ विभिन्न धार्मिक कुराकानीहरू जोड्ने गरेका छौँ। रसुवा जिल्ला कालिका गाउँपालिकामा जन्म भएका, विशेष गरी धार्मिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएका प्रेम बहादुर पनेरू गुरुज्यू मेरो साथमा हुनुहुन्छ। विशेष गरी हाम्रो पुरानो रीतिरिवाजमा रहेका भजन कीर्तनहरूमा पनि रमाइलो गर्दै विभिन्न ठाउँमा भजन कीर्तन गाउँदै हाम्रो धर्म, संस्कार अनि संस्कृति जोगाउनुपर्छ र हाम्रो पुरानो यो रीतिरिवाजलाई हामीले अगाडि बढाउनुपर्छ। हामीभन्दा पछिका पुस्ताहरूलाई पनि केही सिकाउनुपर्छ। हाम्रो यो पुरानो खैँचडी भजनहरूलाई, सत्र भजनहरूलाई लोप हुन दिनु हुँदैन भन्दै विभिन्न ठाउँमा गएर भजन कीर्तन पनि गाउँदै भएको छ। र विशेष गरी अहिले श्री नीलकण्ठ उत्तरगया पालिका वृद्धा वृद्धा धार्मिक सेवा समितिको अध्यक्षमा पनि काम गर्दै आउनुभएको छ। अध्यक्षमा काम गर्दा के कस्ता कुराहरूको निर्वाह गर्नुपर्छ, हाम्रो धर्म, संस्कार र संस्कृति जोगाउनलाई के के गर्नुभयो त, यो टेलिभिजन र रामेछाप कल्याणकारी सङ्घमा जोडिएको कति भयो त, यिनै विषयमा केन्द्रित रहेर उपस्थित रहनुभएका प्रेम बहादुर पनेरू गुरुज्यूसँगका संवाद र कुराकानीहरू तपाईँमा जोड्ने कोसिस गरेको छु। आराम हुनुहुन्छ?
आराम हजुर, मेरो पनि यहाँहरूलाई नमस्कार।
अहिले केमा व्यस्त हुनुहुन्छ गुरुदेव?
अहिले म चाहिँ नि श्री नीलकण्ठ उत्तरगया कालिका वृद्ध वृद्धा धार्मिक सेवा समितिमा 75 सालदेखि यो संस्था तयार गरेर म त्यो संस्थाको सचिव पदमा काम गर्थेँ भने अहिले गए पौष महिनाको 26 गतेको साधारण सभाबाट चाहिँ साथीहरू सबैले अध्यक्ष पदको लागि जिम्मा दिनुभयो र त्यो ग्रहण गर्दैछु।
हजुर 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 हजुर
र मुख्य व्यस्तता चाहिँ हाम्रो महाकाली भजन समूहको चाहिँ छत्र भजन छ र खजेडी भजन, र यो भजन छत्र भन्नाले चाहिँ हाम्रो एउटा भगवानको मन्दिर तयार हुन्छ र यो मन्दिर अब मोठ मन्दिरमा यी पुराना कला हाम्रा जिजुबाजीहरूले धार्मिक रामायण, कृष्ण चरित्र 18 पर्वहरू पढेर त्यहाँबाट चाहिँ श्लोकमा पढ्नुहुन्थ्यो भने आज आएर चाहिँ उहाँहरूले भजनमा मोडेर खैँजडी भजन बनाउनु भयो र त्यसपछि छत्र भजन भनेर हामीले चाहिँ यो भजन छत्रमा चाहिँ बालन पनि जोडिन आउँछ र यसमा पनि सचिव पदमा रहेर म काम गर्छु र मोठ मन्दिरमा यी पुराना संस्कारलाई चाहिँ बचाउनको लागि भजन कीर्तन हरेक महिनामा भ्याएसम्म, हप्तामा नभ्याए 2 हप्तामा एकपटक र महिनामा गरेर कम्तीमा एकपटक भने पनि हामीले यो सञ्चालन गरिआएका छौँ।
हजुर हजुर हजुर
हाम्रा भक्तजनहरूले सत्यनारायण पूजा, भागवत प्रवचन भएको ठाउँ पनि निम्ता गर्नुहुन्छ, त्यहाँ पनि गएर हामीले चाहिँ हाम्रो छत्र नचाउने, बालन, खजेडी भजन र कीर्तनका कामहरू पनि म पनि व्यस्त छु अहिले।
हजुर। गुरुदेव, विशेष गरी तपाईँ यो भजन कीर्तनमा लाग्नु भएको चाहिँ कति भयो?
अब यो भजन कीर्तनमा त धेरै पहिलादेखि नै म अलिकति चासो र आस्था राख्थेँ होइन।
हजुर
अब पहिला चाहिँ एउटा यो जागिरको क्रमले गर्दाखेरि चाहिँ मलाई अलिकति समय दिन सकिनँ त्यसमा, तैपनि बेला बेलामा म पुग्थेँ। र 2034 साल वैशाख 15 गते चाहिँ म स्वास्थ्य संस्थामा चाहिँ सरकारी नोकरीतिर लागेँ र 71 वैशाख 5 गतेसम्म म त्यसैमा कार्यरत थिएँ र त्यहाँबाट चाहिँ अब पाँचौँबाट चाहिँ रिटायर भएपछि अनि मैले त्यस दिनदेखि चाहिँ अब पूर्ण रूपले नै भजन कीर्तनमै सहभागी भएर अहिलेसम्म कार्य गर्दै आइरहेको छु।
हजुर हजुर हजुर। अनि सरकारी जागिर खानलाई धेरै सङ्घर्षहरू गर्नुपर्छ भन्ने कुराहरू हामीले सुन्दै आएका थियौँ। जागिर खाँदाखेरि तपाईँले भोगेका भोगाइहरू चाहिँ के छन् त, कस्तो छन् त? त्यो भित्र तपाईँले भोगेका भोगाई, त्यो भित्र तपाईँलाई परेका पीडा अथवा आनन्दमय जिन्दगी, तपाईँको त्यो जीवन चाहिँ कसरी बित्यो?
अब त्यो चाहिँ अब सरकारी क्रममा त अब जागिरको रूपमा नियुक्ति भएपछि लाई हराएको काम त पक्का गर्नु परिगयो र त्यसमा पनि इमान्दारीपूर्वक हामीले जो कि पहिला नै हामीले एप्लिकेसन दिँदैमा हामीले लेखेका छौँ, आफूभन्दा उच्च स्तरबाट चाहिँ अराए खटाएको काम इमान्दारी तथा वफादारीका साथ गर्नेछु भनेर त कबल गरेको छ, यही अनुरूप गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि अब म चाहिँ धेरै जस्तो फिल्डमै काम गर्थेँ, फिल्ड वर्करै थिएँ र मैले अब पहिला अहिले कालिका भयो, पहिले धैबु नीलकण्ठ गाउँ पञ्चायत भन्ने थियो र त्यही अब 34 सालमा चाहिँ त्यही पञ्चायतभित्र रहेर म काम गर्थेँ।
हजुर।
त्यसपछि अहिले पछि आएर चाहिँ पञ्चायतहरू हराएपछि भोरले गाउँपालिका बन्यो र भोरले गाउँपालिकामा काम गरेँ र त्यसै गरी थुम्बन गाउँपालिकामा पनि गएर 2 वर्ष काम गरेँ।
हजुर।
अनि त्यताबाट सरुवा भएर पार्च्याङ अहिले नौकुण्ड भयो, पहिले पार्च्याङ थियो, त्यहाँ पनि श्रमतरी गाविसमा पनि काम गरेँ र अहिले आएर चाहिँ लास्टमा चाहिँ 2071 वैशाख 5 गते चाहिँ भोरले उपस्वास्थ्य चौकीबाट रिटायर भएर
हजुर।
बसेको छु।
गुरुदेव, विशेष गरी तपाईँ एउटा भजन कीर्तनमा लाग्नु भएको छ र समाज सेवामा पनि लाग्नु भएको छ। यस्तो तपाईँलाई भजन कीर्तन गर्नुपर्छ, मैले समाजमा केही गर्नुपर्छ र सामाजिक कार्यमा आफूभन्दा ठुला अथवा सानालाई केही गराउनुपर्छ र उहाँहरूलाई पनि केही सिकाउनुपर्छ भने यस्तो भाव चाहिँ कहाँबाट आयो हजुरलाई?
अब यो चाहिँ किन भन्दा चाहिँ हामीले पनि अनुभव गरेका थियौँ कि हामी सानो सानो हुँदाखेरि हाम्रो बाहरूले, साइलो बुबा कान्छो बुबाहरूले त्यहाँ छत्र नचाएको, त्यहाँ भजन गाएको र अब उहाँहरूको पालामा चाहिँ के थियो त भन्दा दसैँको टेको साङ्गे पूर्णिमा दिन उठाएर छत्र बनाएर त्यो दिनदेखि भजन कीर्तन गर्दै नचाउँदै नचाउँदै लिएर गएर माघे सङ्क्रान्तिको दिनमा विसर्जन गर्नुहुन्थ्यो र ती कुराहरू देखेका थियो।
हजुर।
र अब त्यसमा चाहिँ के थियो त भने हामी हिन्दू संस्कारभित्र जन्मेका मान्छेले हिन्दुत्वलाई मान्नु पर्दो रहेछ भन्ने कुरा र त्यो भजन कीर्तनप्रति चाहिँ धेरै आस्था लाग्थ्यो मलाई र म त्यहाँ जान्थेँ पनि सानो उमेरमा।
हजुर। हजुर।
जागिरको क्रमले गर्दा चाहिँ पछि गएर चाहिँ मैले टाइम दिन सकिनँ र अब जागिर छोडेपछि केही गर्छु भन्ने मेरो चाहिँ नि लक्ष्य थियो। अब 75 सालबाट चाहिँ म सचिव पदमा काम गर्थेँ भने अहिले आएर यो 82 सालको पौष महिनाको 26 गतेको साधारण सभाबाट चाहिँ साथीहरू सबैले अध्यक्ष बस्दिनु पर्यो भनेर ताली पड्काउनु भयो।
हजुर।
अब उहाँहरूले ताली पड्काइसकेपछि मैले अब कसरी अस्वीकार गरौँ भनेर मैले त्यो पदभार चाहिँ ग्रहण गरेको छु।
हजुर। सचिव पदबाट हजुरलाई अध्यक्ष पदसम्म कतिको सङ्घर्ष गर्नु पर्यो?
अब त्यसमा त धेरै ठुलो सङ्घर्ष, अब किन भन्दा यसको विधानदेखि लिएर गएर अब यो दर्ता नवीकरणदेखि लिएर धेरै कामहरू गर्नु पर्यो र हामीले चाहिँ साधारण सदस्यलाई 105 र आजीवन सदस्यलाई चाहिँ नि 5005 भनेका थियौँ, तर हाम्रो विधानमा त्यही लेखेका थियौँ।
हजुर।
वास्तविक के भयो त भन्दा अब वृद्धहरूलाई त्यो संस्था आउन मन छ, बस्न मन छ, पैसा खल्तीमा छैन।
हजुर। हजुर।
अनि हामीले हाम्रै मिटिङले निर्णय गरेर 505मा आजीवन सदस्य बनाइदियौँ र अब त्यसमा केही सहयोगहरू प्राप्त भयो भने ती सहयोगबाट केही रकमहरू जम्मा गर्न सकियो भनेदेखि चाहिँ हाम्रो लक्ष्य उद्देश्य चाहिँ के थियो त भन्दा अब कोही नभएका वृद्धहरूलाई सरकारमाथि हाम्रो पनि 5% रकम चाहिँ नि औषधि उपचार दियौँ।
हजुर। हजुर।
अब त्यहाँबाट पनि हाम्रो बजेट केही भयो भनेदेखि हरेक वर्ष कुशे औँसीमा पुरुष र मातृतीर्थ औँसीमा महिलाहरूलाई चाहिँ कोही नभएका वृद्धहरूलाई हामीले चाहिँ कालिका थानबाट पार्टी बनाएका छौँ। यो संसदज्यूसँग हाम्रो विधान पेश गरेर उहाँले हालिदिएको रकमबाट एउटा पार्टी बनाएको छ र त्यो पार्टीमा राखेर उहाँहरूलाई फलफुल मिठाई खुवाएर रामनामी ओढाएर सम्मान गरौँ, हाम्रो एउटा लक्ष्य यो थियो।
हजुर।
अब त्यसपछि उहाँका पनि आफन्तजनहरूले केही महसुस गर्नुहुनेछ भनेर हामीले त्यो लक्ष्य राखेका थियौँ।
विशेष गरी तपाईँहरूले एउटा धार्मिक क्षेत्रमा लाग्नु भएको छ र विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै पनि आउनुभएको छ र विभिन्न ठाउँमा रहेका वृद्ध आमा बुवाहरूलाई सम्मान पनि गर्दै आउनुभएको छ। अझै पनि तपाईँहरूको यो कार्य अझै अगाडि बढ्दै जाओस्। जय होस् टेलिभिजनको तर्फबाट, संस्थाको तर्फबाट तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। जय होस् टेलिभिजनले विभिन्न क्षेत्रमा गएर विभिन्न मठ मन्दिर निर्माण कार्यको साथसाथै मठ मन्दिरमा अखण्ड दीप प्रज्वलन गर्ने कार्यक्रम सुरुवात गरेको छ। कालिका गाउँपालिका वडा नम्बर 5 मा जहाँ नीलकण्ठ महादेव मन्दिर र ज्वालामुखी देवीको मन्दिरमा पनि अखण्ड दीप प्रज्वलन गर्यौं। साथै उत्तरगया धाममा रहेको राम मन्दिरमा पनि जयहोस् टेलिभिजनबाट अखण्ड दीप प्रज्वलन भइरहेको छ। यो अखण्ड दीप प्रज्वलन भएको चाहिँ कति भयो र त्यहाँको व्यवस्थापनहरू के भइरहेको छ र बत्ती बलेका छन् कि छैनन्?
अब हाम्रो रसुवा जिल्लाको कालिका गाउँपालिका वार्ड नम्बर 5 मा पर्ने श्री नीलकण्ठ महादेव तथा ज्वालामुखी देवीको मन्दिरमा 81 साल आश्विन 9 गतेबाट चाहिँ हाम्रो श्रद्धेय हरि बोहरा गुरुज्यूको बाहुलीबाट चाहिँ अखण्ड दीप प्रज्वलन भएको थियो।
हजुर हजुर
त्यस दिनदेखि हालसम्म त्यहाँ बलि नै राखेको छ।
हजुर
र त्यसै गरी उहाँकै बाहुलीबाट 82 सालको चाहिँ वैशाख 19 गते बेलुकाको बाट चाहिँ उत्तरगया धाम बेत्रावती राम मन्दिरमा पनि उहाँकै बाहुलीबाट चाहिँ अखण्ड दीप प्रज्वलन भएको थियो।
हजुर
र अहिलेसम्म यी दुईटै मन्दिरमा ती दीपहरू बलि नै रहेका छन्।
हजुर
र त्यहाँ चाहिने पूजाको सामग्रीदेखि लिएर तेलसम्म, बत्ती दियोसम्म गुरुदेवबाट नै जयहोस् टेलिभिजनको कार्यालयबाट नै प्राप्त भइरहेको छ।
हजुर
र अर्को फेरि चाहिँ त्यसै 81 आश्विन 9 गते बेलुकाबाट कालिका गाउँपालिका वार्ड नम्बर 4 धुसेनी ठुला भूमि थानमा पनि त्यहाँ पनि उहाँकै बाहुलीबाट चाहिँ दीप प्रज्वलन भएको छ।
हजुर
र अहिलेसम्म ती दीपहरू बलि नै राखेका छन्। र त्यहाँ पूजाको सामग्रीदेखि धुपदेखि लिएर गएर तेल लगायत दियो तक उहाँबाटै प्राप्त भइरहेको छ।
हजुर
र नीलकण्ठ महादेव मन्दिरमा जुन पुजारी देवनाथ गजुरेलज्यूबाट चाहिँ त्यहाँ बत्तीको रेखदेख भइरहेछ र उहाँलाई पनि जय होस् टेलिभिजन तथा हाम्रो गुरुदेवको तर्फबाट मासिक रु 2000 को दरले उहाँलाई त्यो बत्ती हेरे बापतमा पनि त्यो पनि अहिलेसम्म प्राप्त भइरहेको छ।
हजुर। त्यहाँका बासिन्दाको भनाइ के छ, पुजारीको भनाइ, जनताको भनाइहरू चाहिँ के कस्ता आएका छन् त?
अब यो त्यहाँका जनताहरूको भनाइहरूमा चाहिँ के छ त भन्दा हामीले नै यो ठाउँमा गर्नुपर्ने थियो र हामीले गर्न नसके पनि रामेछापमा जन्मिएर काठमाडौँमा बसेर जय होस् टेलिभिजनको पदाधिकारी ज्यूदेखि लगाएर हाम्रो हरिबोहरा गुरुज्यूले आएर यसरी बत्ती बालिदिनु भयो।
हजुर हजुर
र यसमा चाहिँ उहाँलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र उहाँले हामीलाई मात्रै होइन धेरै ठाउँलाई माया गर्नु भएको रहेछ भनेर साह्रै खुसी व्यक्त गरेका छन्।
हजुर। विशेष गरी जयहोस् टेलिभिजनमा तपाईँ चाहिँ कसरी जोडिनु भयो? गुरुदेवसँग तपाईँको चिन्जान चाहिँ कसरी भयो?
अब गुरुदेवसँग चाहिँ मेरो चिन्जान हुनुको कारण चाहिँ हाम्रो देवनाथ गजुरेल ज्यूसँग पहिला उहाँ यहाँ सदस्य बन्नु भएको रहेछ, उहाँलाई भेटघाट गर्न भनेर हाम्रो श्रद्धेय हरिबोहरा गुरुज्यू नुवाकोटको चाहिँ त्रिशुली इन्टुकमा उहाँको घर थियो देवनाथ गजुरेलको, उहाँ भेट्न जानुभएको रहेछ।
हजुर
र म पनि संजोगवश त्यहाँ मेरो परिवार अलिकति सन्चो नभएर त्रिशुली हस्पिटल लिएर आएको थिएँ। म त्यहाँबाट फर्किँदाखेरि इन्टेकको डिलमा उहाँको र मेरो चाहिँ नि 76 सालतिर उहाँको र मेरो त्यो ठाउँमा इन्टेकमा भेट भयो।
हजुर हजुर
र त्यहाँबाट उहाँसँग सम्बन्ध भएपछि मैले उहाँलाई निम्तो गरेँ। हाम्रो यही श्री नीलकण्ठ उत्तरगया कालिका वृद्ध वृद्ध धार्मिक सेवा समिति रसुवाको चाहिँ हाम्रो मिटिङ थियो। मिटिङमा मैले निम्तो गरेका थिएँ।
हजुर
उहाँले मेरो निम्तो स्वीकार गरेर कालिका स्थानमा मिटिङमा पुग्नु भएको थियो र त्यहाँदेखि हाम्रो सम्बन्ध भयो।
हजुर
र म त्यही उहाँ कालिका थानको मिटिङमा म चाहिँ यो जय होस् टेलिभिजनको रामेछाप कल्याणकारी संस्थाको आजीवन सदस्यता मैले प्राप्त गरेँ।
हजुर
र मैले गर्ने बित्तिकै त्यहाँ हाम्रो 5-7 जना साथीहरू पनि त्यही दिन बन्नुभयो र त्यहाँदेखि जोडिएर आइरहेका छौँ।
हजुर हजुर। गुरुदेव, विशेष गरी तपाईँ जयहोस् टेलिभिजनको आजीवन सदस्य बनिसकेपछि तपाईँको टोल बस्तीमा आजसम्म जयहोस् टेलिभिजनले गरेका कार्यहरू चाहिँ के के छन्?
हाम्रो टोल बस्ने त म यहाँ आएर जोडिएका थिएँ, त्यही नाताले चाहिँ भनौँ न हाम्रो त्यो मिटिङमा उपस्थित भइदिनु भयो र धेरै सरसल्लाहहरू दिनुभयो।
हजुर
र त्यसमाथि गएर त्यहाँ अखण्ड दीप पनि त यही नै कारणबाट बल्यो र पुजारीले तलब पनि पाउनुभयो।
हजुर हजुर
त्यो मात्रै नभइकन त्यही मन्दिरको आसपासमा रहेको एउटा हाम्रो बालक थियो, त्यो बालक बेहोस हुने त्यस्तो अवस्था थियो।
हजुर
अहिले उनको सुधार भएर पुनर्जीवनै प्राप्त भएको जस्तो छ। ऊ बोल्ने नमस्कार गर्ने छन् भएको छन् भने अब औषधि उपचारको व्यवस्थापन भइरहेको छ, अब त्यहाँका मान्छेहरूले पाइरहेका छन्।
हजुर हजुर हजुर
र त्यही नाताले चाहिँ गएको जेठको 11, 12, 13 गतेसम्म चाहिँ उत्तर गया धाम बेत्रावतीमा चाहिँ ठुलो बृहत कार्यक्रम राखेर उहाँले चाहिँ त्यो ठाउँमा चाहिँ बत्ती बाल्नेदेखि लिएर गएर राम मन्दिरमा बत्ती बाल्नेदेखि लिएर गएर रसुवा जिल्लावासीहरूको कल्याणको लागि भनेर उहाँले चाहिँ रसुवा नुवाकोटको त्रिवेणी धाम तिनवटा नदी चाहिँ रुद्रगङ्गा, बेत्रगङ्गा, त्रिशुली गङ्गा जुन त त्रिवेणीमै कार्यक्रम राखेर अब त्यहाँका भक्तजनहरूलाई काम्ने, छोप्ने, छल्ने, तर्साउने छ भने त्यो सबै दूर गरिदिन्छु भनेर औँसी पक्ष मिलाएर पितृलाई उद्धार गरेर पितृको कल्याण गरेर पितृलाई त्यहाँ पिण्ड तर्पण गराएर ती गरिदिन्छु भनेर चाहिँ उहाँले त्यत्रो बृहत कार्यक्रम राख्नुभयो।
गुरुदेव, विशेष गरी हामीले 2022 साल जेठ महिनाको 10, 11 र 12 गते रसुवा धाम, जहाँ उत्तर गया धाम भनेर चिनिन्छ, विश्वमा नै प्रख्यात भएको ठाउँमा जयोस टेलिभिजनले गएर विभिन्न धार्मिक कार्यक्रम गर्यौँ। साथसाथै त्यहाँ पितृ उद्धार कार्यहरू पनि हामीले गर्यौँ। उक्त कार्यक्रममा रसुवावासी मात्र नभएर नुवाकोट, रसुवा र धेरै ठाउँका भक्तजनहरू त्यस क्षेत्रमा उपस्थित भएका थिए। जुन कार्यक्रममा जयोस टेलिभिजनको श्रद्धेय गुरु हरि बोहराज्यूले त्यस क्षेत्रमा 8 लाख बराबरको जयोस जडीबुटी औषधिहरू वितरण गरेका थियौँ। त्यो औषधि वितरणपछि चाहिँ त्यहाँका बासिन्दाको भनाइ के कस्तो आयो?
त्यहाँ चाहिँ नि अब त्यहाँका बासिन्दाहरूको भनाइ चाहिँ हामीले पहिला चाहिँ गल्ती गरेछौँ, अहिले हामीले अलिक बुझेनौँ र योभन्दा अगाडि पनि यहाँ कोटियमहरू लगाएको थियो, यसमा चाहिँ अलिकति हिनामिना भएको कारणले गर्दा हामीले चाहिँ गल्ती गरेछौँ भन्ने एउटा अहिले चाहिँ उहाँहरूलाई विस्मत भयो, उहाँहरूले त्यो कुरा चाहिँ मनन गर्नुभयो।
हजुर हजुर
र अर्को कुरा अब पाउनेहरू चाहिँ बडा खुसी पनि हुनुभयो, किन त भन्दा मलाई यस्तो भएको थियो, म यसरी हिँड्नै सकेको थिइनँ, अहिले उहाँको औषधि विषय हो, अब फेरि पनि यी औषधिहरू यस्तो वितरण हुने दिनहरू फेरि आउला त भनेर अब पाउने आमा दिदीबहिनीहरूले त्यस्तो कुराहरू पनि मलाई कालिका स्थानमा बेत्रावतीमा यी कुराहरू पनि सोध्नु भएको छ र धेरै जसो मान्छेहरूले खुसी नै व्यक्त गर्नुभएको छ।
हजुर हजुर
र यसै गरी अरू कार्यक्रम कहिले होला, अब गुरुदेवको यो ठाउँमा फेरि आउने योजनाहरू के छ होला भनेर पनि सोध्नु भएको छ।
र आगामी दिनमा चाहिँ जयोस टेलिभिजनबाट कसरी सहकार्य अगाडि बढाउने विचारमा हुनुहुन्छ?
अब चाहिँ त्यस क्षेत्रमा अझै गुरुदेवबाट चाहिँ भनौँ न त्यहाँका मठ मन्दिर बाँकी रहेका मठ मन्दिरहरूमा पनि अवलोकन भएर त्यो ठाउँमा पनि उहाँले अवलोकन गर्दा के देख्नुहुन्छ र त्यो ठाउँलाई के गरिदिनुपर्छ भन्ने कुरा उहाँले महसुस गरेर केही गरिदिनु भएकोमा चाहिँ अझै रसुवावासी अझै खुसी हुन्थ्यो होलान्।
हजुर हजुर
र अब अर्को कुरा चाहिँ के छ त भन्दा गुरुदेवको बाणी एउटा अघि मैले उहाँसँग भेटघाट गरेँ।
हजुर
अब भेटघाट गर्दा चाहिँ गुरुदेव अब रसुवामा कहिले सवारी भइबसिन्छ त भनेर मैले कुरो राख्दा उहाँले के भन्नुभएको छ त भन्दै फागुनको पहिलो हप्तामा चाहिँ म रसुवाको दिविजय आइपुग्छु गुरु, अब सकेसम्म हाम्रा कुलधामी वायुधामीहरूलाई पनि त्यस बेला भेट्न पाए हुन्थ्यो भन्नुभएको छ।
हजुर
र त्यही कारणले गर्दाखेरि चाहिँ अझै रसुवाको उद्धार र कल्याण हुन्छ भन्ने कुरा मैले महसुस गरेँ। र आजै रसुवामा रहनुभएका सम्पूर्ण कुलका धामीहरू र वायुका धामीहरूलाई पनि आगामी फागुनको पहिलो हप्तामा गुरुदेव जुन दिन रसुवाको कालिका गाउँपालिका वार्ड नम्बर 5 मा रहेको नीलकण्ठ तथा ज्वालामुखी देवीको महादेव देवीको मन्दिरमा उपस्थित हुने दिन फेरि प्रचार प्रसार गरेर त्यो दिन यहाँहरू सबैलाई रसुवामा रहनुभएका कुलका धामी र वायुका धामीहरूलाई मैले आजै यहाँहरू सबैलाई निमन्त्रणा पनि टक्राउन मैले चाहेँ उहाँको मौखिक भनाइअनुसार।
हजुर
र अब डेट जुन समय चाहिँ उहाँले पछि मलाई दिनुहुनेछ र म फेरि प्रचार प्रसार गर्नेछु। त मलाई बडो सन्तोषजनक र बडो खुसी लागेको छ। किन त भन्दा अब जस्तै बेत्रावतीकै कार्यक्रममा उहाँ पोखरादेखि, भैरवादेखि, रामेछापदेखि लिएर सिन्धुलीदेखि, गोर्खादेखिका मान्छेहरू आएर त्यहाँ उपचार सेवा पाए भने र ती कतिको कल्याण भएर गएको छ त मैले देख्दा देख्दै र त्यो बेत्रावतीमा त झनै ठुलो बृहत त्यत्रो कार्यक्रममा भयो, कहाँदेखिका आमा दिदी बहिनी दाजुभाइ बा आमा वृद्धहरूले पनि सेवा पाए भने अझै यो सेवा चाहिँ अझै बढी होस् भन्ने मेरो चाहना छ।
जुन गुरुदेवले गरेका सहकार्यमा तपाईँले जीवनमा भुल्नै नसक्ने कुरा चाहिँ के पाउनुभयो?
अब गुरुदेवले गरेको कार्यमा चाहिँ भन्नै नसक्ने कुरा धेरै छन्। किन भन्दा कति त्यहाँ हाम्रै अगाडि त्यस्तो अक्सिजन लगाइराखेको बिरामीले उहाँले दिएको औषधले उहाँले त्यो अक्सिजन हटाएर अहिले भात पकाएर बजार घुम्ने बेद्रावतीसम्म आउन सक्ने हुनुभयो भनेदेखि अब यो त अतुलनीय, अब यो त सम्झेर साध्यै छैन
बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने, हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने। यो हो जय होस् जय होस् जय होस् टिभी।
भने अब यो त खुसी नहुने कुरै भएन। र अझै हरेक त्यहाँका मठ मन्दिरको चाहिँ अझ अवलोकन भएर त्यहाँका बिरामीहरूले अझै सेवा पाउन् भन्ने ठुलो आशा लिएको छु र असाध्यै खुसी पनि लागेको छ। किन भन्दा त्यस्ता अस्पतालले नसकेको बिरामी उहाँबाट उपचार भयो भने अब खुसी नहुने त कुरै भएन।
हजुर हजुर
र त्यसमा पनि फेरि हरेक मठ मन्दिर भजन कीर्तनलाई पनि उहाँले यो हाम्रो पुरानो संस्कार हो, यसलाई मेटाउनु हुँदैन, यसलाई जोगाउनुपर्छ, यसलाई राम्रो राखेर आगामी पुस्तालाई हस्तान्तरण गर्नुपर्छ।
हजुर
हाम्रो चाहिँ भनौँ न लागु भागु पनि छ, देवी देवता पनि छ। हामीले चाहिँ शक्ति चाहिँ देवी देवतासँग चाहिँ मागेर लिएर अनि लागु भागुको चाहिँ निवारण गर्नुपर्छ भन्ने कुरो चाहिँ यो साह्रै महत्त्वपूर्ण लागेको छ र यसलाई चाहिँ अझै उहाँको ध्यान आकर्षण गराउन म चाहन्छु।
गुरुदेव, विशेष गरी तपाईँले यहाँ एउटा घतलाग्दो कुरा गर्नुभयो, जहाँ अक्सिजन दिएको बिरामी हस्पिटलमा एम्बुलेन्समा ओसारेको बिरामीलाई गुरुदेवले उपचार गरेर ठिक भयो भन्ने प्रसङ्ग जुन भयो, गुरुदेवले कति समय उपचार गर्दा बिरामीको अवस्था ठिक भयो त?
अब अक्सिजन लगाइराखेको बिरामी त चाहिँ भनौँ न यही हाम्रो उत्तर गया गाउँपालिका वार्ड नम्बर 5 मा चाहिँ एउटा आमा चाहिँ अक्सिजन लगाएर यहाँबाट घर पठाएको माया मारेर बिरामी, उहाँ माया मारेर घर पठाइदिएको बिरामी अब गुरुदेवले गएर हेरेर उहाँले चाहिँ त्यहाँ मलाई उहाँले नारी हेर्नुभयो, म स्वयं आफै उपस्थित छु त्यहाँ, प्रत्यक्ष म आफै उपस्थित छु त्यहाँ।
हजुर, हस्पिटलले माया मारेको। हजुर, तपाईँले प्रत्यक्ष देख्नु भएको छ?
र उहाँले नारी हेर्नुभयो र मलाई थोरै औषध दिनुहोस् भनेर हात थाप्नुभयो। उहाँको बुहारीले ल्याएर चामल हातमा राख्नुभयो, हामीले देख्दा चामलै हो त्यो।
हजुर
उहाँले तन्त्र मन्त्र गरेर खुवाइदिनु भयो। एउटा औषधि आफ्नै ड्राइभरलाई तल गाडीमा छ ल्याइदिनु भनेर भन्नुभयो र त्यो औषधि लगेर दिनुभयो र अर्को औषधि भोलि लिन आउनुहोस् भन्नुभयो र त्यो औषधि खुवाएपछि उहाँ तगडा भएर भात पकाउँदै हुनुहुन्छ भनेर चाहिँ भन्ने कुरा आयो।
हजुर
र उहाँलाई हेर्न भनेर म आफै एक दिन हिँडेरै उहाँको घरसम्म गएँ।
हजुर हजुर
उहाँ पुग्दा हो त उहाँ तयारी हुनुहुँदो रहेछ।
हजुर
अनि उहाँले पनि बडो भगवान् भेट भयो, मेरो कल्याण भयो भन्नुभयो।
हजुर
अनि मलाई पनि साह्रै खुसी लागेको। र यस्तो कार्यहरू चाहिँ अझै त्यहाँका बिरामीहरूले चाहिँ भनौँ न उहाँसँग सम्पर्क गरेर आफ्नो दुःख निवारण गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र अर्को एउटा बिरामी 18औँ दिनसम्म चाहिँ बेड बिस्तारमा अलपत्र भएर रुने कराउने त्यस्तो भइराखेर अनि यही कुराहरू चाहिँ मैले उहाँलाई सम्झाइदिएका थिएँ, यो पुरुषोत्तम नेउपानेको श्रीमती।
हजुर हजुर
र उहाँले मलाई नै बोलाएर मैले नै एम्बुलेन्समा हालेर मैले जय होस् टेलिभिजनको यही कार्यालयभित्र लिएर आएर गुरुदेवले यहाँ आएर चाहिँ केही तन्त्र मन्त्र गरिदिनु भएको थियो।
हजुर
उहाँ मलाई पनि नचिनेर चाहिँ बोल्दाखेरि पनि भिनाजु भन्नु पनि कहिले दाई भन्थिन्, कहिले के भन्थिन्, कहिले बुवा भन्थिन् भने यहाँ आएर चाहिँ त्यो उहाँले केही गरिदिएपछि तान्त्रिक विधान गरिदिएपछि उनीले अनि मलाई बाहिर निस्केपछि चिनिन् पनि, भिनाजु ल केटाकेटीहरू के भयो होला नि, अब घर जानुपर्छ पनि भनेन उनले भने।
हजुर हजुर।
अब उहाँबाट त धेरै ठुलो साथ सहयोग पनि भएको छ। र अब अझै म के भन्न चाहन्छु भने यो 7 प्रदेश 77 जिल्लाका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई छोप्ने काम्ने छल्ने तर्साउने यस्तो छ भने हाम्रो जय होस् टेलिभिजनको कार्यालयमा सम्पर्क राखेर श्रद्धेय श्री हरिबोहरा गुरुज्यूसँग भेटघाट गरेर आफ्नो रोग निवारण गरेर चाहिँ सबैले सुख पाउन् भन्ने मेरो यो 77 जिल्लाका सम्पूर्ण आमा दिदीबहिनीलाई म यो अनुरोध पनि गर्न चाहन्छु। र मैले यो टेलिभिजन हेरेर बस्ने हुने सम्पूर्ण दर्शकहरूलाई यही भन्न चाहन्छु कि आफ्नो रोगलाई लुकाएर नराख्नुहोस्, यहाँ आएर उपचार लिएर आफ्नो जीवन सुखीमय बनाउनुहोस् भन्न चाहन्छु।
गुरुदेव, विशेष गरी तपाईँले जुन एम्बुलेन्समा बिरामी हालेर ल्याएको, हस्पिटलले माया मारेको भन्ने प्रसङ्गहरू जोड्नुभयो, अहिलेको 21औं शताब्दीमा आएर पनि हस्पिटलले माया मारेको बिरामी जसले पागल जस्तो भएर घरको बेडमा 18-20 दिनसम्म सुतेको बिरामीलाई गुरुदेवको तन्त्र मन्त्रले त्यति सजिलै काम कसरी गर्यो होला? तपाईँको अनुभव चाहिँ कस्तो लाग्छ?
होइन, मलाई त ठुलो विश्वास लाग्यो। किन भन्दा यही भवनमा म आफैले एम्बुलेन्समै लिएर आएको थिएँ, म आफै स्वयं आएको थिएँ र मेरै अघिल्तिर उहाँले चाहिँ यहाँ पनि चाहिँ हाम्रो एउटा बहिनीलाई चाहिँ अक्षता माग्नुभयो, थालीमा लगिदिनु भयो, उहाँले तन्त्र मन्त्र गरिदिनु भयो, खुवाउने काम गरिदिनु भयो त्यहाँबाट। अनि यहाँ फलफुल केरा पनि उनले खाइन्। अनि यताउता भइसकेपछि पछाडि उहाँ त अब ठिक भएर यहाँ निस्किन्। अनि उनले पनि बडो खुसी मानिन् कि, र उनका श्रीमान पुरुषोत्तम नेउपानले पनि बडो खुसी माने, किन त भन्दा त्यहाँ पुगेपछि यस्तो भयो भन्ने कुरा ऊ पनि स्वयं आएको सँगै थिए। र हाम्रो एउटा तारा बहिनी भन्ने पनि आएको थियो नि, उनी पनि। अनि उनले पनि बाटोमा कुरा गरिन् कि हामी सही ठाउँमा गएछौँ बुवा, हामीले सही ठाउँमा लानुभएछ पनि भन्नुभयो।
अहिले त्यो परिवारको अवस्था के छ, परिवारको भनाइहरू के छन् र बिरामीको अवस्था अहिले चाहिँ के छ?
अहिले पनि बिरामीको अवस्था त सुधार छ, ठिक छ, अहिले त्यो अवस्था छैन। उनी खाने बस्ने उनको एउटा सानो पसल चलाएर बसिरहेका छन् र उनले चाहिँ अब गुरुदेवलाई एकचोटि भेट्न पाए हुन्थ्यो भनेर कोसिस पनि गरेका थिइन्।
विशेष गरी जयहोस् टेलिभिजनले हामीले विभिन्न ठाउँमा विभिन्न अखण्ड दीप प्रज्वलनका साथसाथै विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै आएका छौँ। तपाईँ पनि एउटा धार्मिक व्यक्ति र जयहोस् टेलिभिजन पनि एउटा धार्मिक क्षेत्रमा लागेकोले संजोगवश तपाईँ हाम्रो भेट भयो र आज जयहोस् टेलिभिजनमा आएर तपाईँका मनमा लागेका दुई चार शब्दहरू भनिदिनु भयो, भक्तजनमा जस्ताको जस्तै बोलिदिनु भयो, सत्य तथ्य कुराहरू बोलिदिनु भयो। आगामी दिनमा चाहिँ जयहोस् टेलिभिजनले कस्ता कस्ता कार्य गरे हुन्थ्यो, अझ पनि जयहोस् टेलिभिजन कसरी अघि बढे हुन्थ्यो भन्ने सुझाव सल्लाहहरू छन् त?
अबका दिनहरूमा पनि त्यस्ता पिछडिएका भनौँ न, उहाँले अहिलेसम्म फेरि सेवा चाहिँ कस्तालाई गर्दै आउनु भएको छ त भन्दा जोसँग पैसा छैन। अब म उहाँको चाहिँ कार्यक्रम जुन चाहिँ यहाँ सृजना चोकमा थियो, म त्यहाँ पनि उपस्थित थिएँ। तर एकजना बुढी मान्छे मसँग पैसा छैन के गरौँ भन्नुभयो कि म आफै प्रत्यक्ष म त्यहीँ थिएँ। अनि उहाँले के भन्नु, पैसा छैन भने दिनु पर्दैन, नदिनुहोस्, जानुहोस् औषधि लगेर खानुहोस् भनेर पठाइदिनु भयो। बडो खुसी लाग्यो कि उहाँ त्यति दयावान हुनुहुन्छ कि छैन भने दुःख पाएको व्यक्तिको सेवा गर्नुभएको छ। उहाँको यो जोस जाँगर अझै प्रगति होस्, उन्नति होस्, यस्तो मन उहाँको अझै बढ्दै जाओस् र अझ पनि रसुवामा फेरि पनि एउटा यस्तै बेत्रावतीको जस्तै बृहत कार्यक्रम भएमा अझै रसुवावासीले चाहिँ अझै बुझेर चाहिँ बेत्रावतीमा उपस्थित हुन नसक्ने हाम्रा रसुवावासी अथवा नुवाकोटरा आमा दिदी बहिनीहरू त्यस बेला चाहिँ पक्कै उपस्थित हुनुहुन्छ कि भन्ने मैले आशा लिएको छु र यही अनुरोध पनि गर्छु उहाँहरू सबैलाई।
गुरुदेव, विशेष गरी आजको यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि हजुरलाई विशेष धन्यवाद। फेरि पनि तपाईँ हामी नयाँ प्रस्तुतिमा नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि चाहिँ छुटौँ।
हस् हजुर, मलाई पनि यो सुवर्ण अवसर जय होस् टिभीमा आज मैले बोल्ने एउटा अवसर दिलाइदिनु भएकोमा रामेछाप कल्याणकारी संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र त्यसै गरी यो जय होस् टेलिभिजनका सम्पूर्ण पदाधिकारीज्यू लगायत हाम्रो श्रद्धेय हरि बोहरा गुरुज्यू र सम्पूर्ण यो जय होस् टेलिभिजन हेर्ने दर्शक महानुभावहरूमा पनि म नमस्कार टक्राउँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार सबैमा।
श्रद्धालु भक्तजन, जयहोस् टेलिभिजनबाट हामीले के कस्ता कार्यहरू गर्छौँ त, जयहोस् टेलिभिजनले गरेका कार्यहरू के कस्ता छन् त भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज जयहोस् टेलिभिजनको स्टुडियोमा उपस्थित रहनुभएका प्रेम बहादुर पनेरुज्यूको भनाइ जस्ताको तस्तै तपाईँमाझ राख्ने। विशेष गरी पछिल्लो समयमा गएर काम्ने, छुप्ने, ढल्ने जस्ता रोगबाट धेरै भक्तजनहरू पीडित हुनुहुन्छ, जहाँ हस्पिटलले नै माया मारेको, हस्पिटलको बेडमाबाट नै डाक्टरले सिफारिस गरिसकेको बिरामीलाई जयहोस् टेलिभिजनको श्रद्धेय गुरु हरि बोहराज्यूको तन्त्र मन्त्रबाट ठिक भएका कुराकानी पनि प्रेम प्रसाद पनेरुज्यूको भनाइ जस्ताको तस्तै तपाईँमाझ राखिसकेँ।
विशेष गरी 18-20 दिनसम्म बेडकोमा सुताएर राखेको बिरामी, सबैले पागल भनेका बिरामी, जसलाई उपचारै छैन भनेर डाक्टरले माया मारेको बिरामीलाई पनि श्रद्धेय गुरु हरि बोहराज्यूको तन्त्र मन्त्रबाट एक घण्टामा नै समस्या समाधान भएका कुराकानी पनि गुरुदेवको भनाइ जस्ताको तस्तै तपाईँमा राखिसकेको छु। तपाईँलाई तन्त्र मन्त्र यन्त्रप्रति कतिको विश्वास लाग्छ र जयहोस् टेलिभिजनले गरेको यो कार्यक्रम के कस्तो लाग्छ त? कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने भाइ अनिस खड्कालाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस् त जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।